परिवर्तन र आन्दोलनहरूको अर्थ राख्दछन्। राजनीतिक परिवर्तनहरूले वर्गहरूलाई कसरी जोड्छ र जातलाई कसरी जोड्छ, र जातीय विभेद भएको समाजमा जातीय अन्तर्विरोध हल गर्ने विषयलाई कसरी जोड्छ, वर्गीय अन्तर्विरोध भएको समाजमा वर्गीय अन्तर्विरोधलाई हल गर्नलाई उसले कसरी आन्दोलनसँग जोड्छ भन्ने कुराले नै अर्थ राख्छ। यद्यपि संसारमा धेरै ठुला राजनीतिक परिवर्तनहरू भए, नेपालमा पनि 2007 सालदेखि यता ठुला ठुला राजनीतिक परिवर्तनहरू भए। नेपालको राजनीतिक आन्दोलनहरूमा दलित, महिला लगायत पीडितमा रहेका वर्ग समुदायहरूले भएका आन्दोलनहरूमा आफ्नो बलिदानीको कोटा चुक्ता गर्नुभयो, तर जे खालको समस्या हामीमाथि थुपारिएको थियो त्यो पूर्ण रूपले मुक्ति हुन सकेन। यद्यपि आजसम्म आउँदाखेरि योभन्दा अघिल्लो पुस्ताको नेपालको हाम्रो दलित आन्दोलनका अधिकारकर्मी अगुवा र नेपालका राजनीतिक नेता र पोलिटिकल पार्टीहरू केही गरेन भन्ने होइन, तर आजको यो सुहाउँदो समय सापेक्ष हुन सकेन भन्ने हाम्रो एउटा गतिलोमा। यसर्थ यति भन्दै गर्दा कि जसरी नेपालको राजनीतिमा एकात्मक शासन प्रणाली जस्तै भन्नुपर्छ, हेर्दाखेरि यसो गणतन्त्र भयो, टेस्टेड गणतन्त्र हो, वास्तवमा यो फुल गणतन्त्र होइन। टेस्टेड गणतन्त्रको चरित्र जे हुनुपर्ने थियो त्यो नेताहरूको तौल तरिका र गणतन्त्रले जे खोजेको थियो त्यो बिचमा तालमेल मिलेन। नमिल्नुको परिणाम संसारभरि कहीँ न कहीँ कहीँ पर्यावरणका विषयमा, कहीँ तपाईँको चाहिँ रङ्गविभेदका विषयमा, कहीँ शासकीय स्वरूप सुधार्नुपर्छ भन्ने विषयमा, कहीँ सैनिक कुका विषयमा, कहीँ वर्गीय अन्तर्विरोधका विषयमा आज जसरी डिजिटल प्लेटफर्म प्रयोग गर्दै हुर्किरहेको जे पुस्ता थियो संसारभरि, त्यो पुस्ताले संसारका धेरै लगभग लगभग सयौँ देशहरूमा आन्दोलन गरेको यहाँहरूका बिचमा जगजाहेर नै छ। यद्यपि संसारका जेनजी आन्दोलनहरूबाट प्रभावित भएर नेपालले पनि जो भदौ 23 र 24 गते जेनजी आन्दोलन गर्यो र यसपछि जुन परिणाम आयो यो जेनजीहरूको कल्पनाभन्दा बाहिरको परिणाम थियो। हामीले भनेका थियौँ कि आज संसारभरि जसरी तपाईँ चाहिँ सामाजिक प्लेटफर्मलाई प्रयोग गरेर हुर्किरहेको पुस्ता जे छ, यसले आफ्ना बिजनेस लगायत आफ्नो एकाडेमिक पढ्ने लगायत हरेक काम त्यसले सामाजिक सञ्जालबाट गर्न गरिरहेको थियो। जसरी सरकारले मेटा लगायत विभिन्न कम्पनीहरूले आफूलाई कमिसन नदिएकै भरमा उहाँहरूले जे खालको बन्द गर्नुभयो त्यसमा हाम्रो आपत्ति थियो कि वाक स्वतन्त्रता बन्द गर्न पाइँदैन। हामीले राजा किन फाल्यौँ भन्दा हामी बोल्न पाउनुपर्छ भनेर राजा फाल्यौँ। सामाजिक सञ्जाल बन्द गर्न पाइँदैन भनेर हामीले सामाजिक सञ्जाल बन्द गर्न पाइँदैन। भ्रष्टाचारले जसरी देशलाई र सिङ्गो समाजलाई जसरी एकदम माथि उठ्न दिएको छैन, त्यो भ्रष्टाचार शून्यमा आउनुपर्छ र सुशासन बढीभन्दा बढी पीडितमा रहेका मान्छेहरूसँग पुग्नुपर्छ, यो संविधान ठिक ढङ्गले कार्यान्वयन हुनुपर्छ भनेर जेनरल मुद्दा राखेर जसरी हामी सडकमा गयौँ, तर सरकारले त्यो मागलाई सम्बोधन गर्नुको सट्टा जसरी स्कुलको ड्रेसहरू लगाएर बानेश्वरको अगाडि शान्तिपूर्ण आन्दोलन गरिरहेका विद्यार्थीहरूमाथि जसरी गोली प्रहार गरेर 74 जनाको हत्या भयो, मूलत त्यसको परिणाम त्यति बेलाका सत्ताका मालिकहरूले त्यो विरासत छोडेर भाग्नुपर्ने जे खालको परिस्थिति आयो, यो परिस्थिति हुन्छ भन्ने हामीले सोचेका थियौँ। यद्यपि त्यो परिस्थिति भएपछि पुरानो सरकार अपदस्थ र नयाँ सरकार निर्माण भइसकेपछि हामीमा जे खालको हजारौँ वर्षदेखि थुप्रिएको जे पीडा थियो, हामीमा जे खालको विभेद थियो, यो सायद अब चाहिँ यो क्रान्तिले केही न केही, यो आन्दोलनले केही दिन सक्छ होला भन्ने हामीलाई लागेको थियो। यद्यपि सरकार परिवर्तनको कुरा त आयो, सरकार मन्त्री कसलाई बनाउने, प्रधानमन्त्री कसलाई बनाउने, चुनाव कहिले गर्ने, दलहरूलाई के गर्ने भन्ने यहाँभरि विषय छलफल बन्यो, तर हजारौँ वर्षदेखि थुप्रिएको हाम्रो पीडा, हाम्रो विभेदको मुक्तिको विषय छलफलको विषय बन्न सकेन। यद्यपि त्यो नबन्दै गर्दा हामीलाई लागेको थियो कि संसारले आज पृथ्वीको विकल्प खोजिराखेको छ, मान्छेहरू चन्द्रमामा बस्ती बसाल्न सुरु गरिसके, कि हाम्रो विभेदको मुद्दा अब हाम्रो मात्रै बन्दैन, कि यो सिङ्गो मानव समुदायको बन्छ, यो मुद्दा अरूले नै उठाउनुहुन्छ होला जस्तो हामीलाई लागेको थियो। तर आधुनिक समाजमा हुर्केका मानिसहरूको चेतना पनि त्यो हेर्दाखेरि नयाँ भए पनि उहाँहरूको अलिकति पुरानै खालको देखियो। त्यसको बर्खिलापमा हामीले दलित जेन जि एलाइन्स 2082 कार्तिक 11 गते दलित नागरिक समाज, गैर दलित जेनजीहरू र हामी दलित जेनजीहरूको संयुक्त छलफलमा बबरमहलको साल्फा रेस्टुरेन्टबाट हामीले घोषणा गऱ्यौँ र 14 गते नै हामीले रिपोर्टर्स क्लबमा गएर यसको पत्रकार सम्मेलन गऱ्यौँ र 15 गते हामीले केन्द्रीय कार्यालय ललितपुरको द्वारकोटमा उद्घाटन गऱ्यौँ। यद्यपि त्यो गर्दै गर्दा हामीले दुईवटा चरणबाट कार्यक्रम अगाडि बढाएका थियौँ। एउटा देशव्यापी रूपमा सडकमा विस्तार गर्ने, अर्कोतर्फ सरकार नवगठित सरकारलाई हाम्रो तर्फबाट लिखित डेलिगेसनहरू दिने दुई ध्रुवबाट हामी अगाडि बढिराखेका छौँ र सरकारका प्रधानमन्त्रीदेखि सबै मन्त्रीहरूलाई पनि हामीले लिखित डेडिकेसन दिएर करिब करिब सकाएका छौँ। र सङ्गठन निर्माणको प्रक्रियामा पनि 7 र एउटा उपत्यका विशेष बनाएर 8वटा प्रदेशमा सङ्गठन निर्माण गरिसकेका छौँ। र अब हामीले दुईवटा रिजर्भेसन राखेका छौँ, सरकारको मन्त्रीसँग, प्रधानमन्त्रीहरूसँग, नवगठित सिँगै सरकारसँग पनि। हामीलाई फागुनमा हुने निर्वाचनले के दिन सक्छ? यद्यपि यो सत्ता परिवर्तनले दिन सकेन, तर फागुनमा हुने निर्वाचनले दलितहरूलाई अथवा यो समुदायमा, यो देशमा पितमा रहेका वर्ग समुदायहरूलाई के दिन सक्छ भन्ने खालको हामीले क्वेसनसँगै यो दुईवटा मुद्दा राखेका छौँ। एउटा राजनीतिक दल सम्बन्धीको ऐन र एउटा निर्वाचन ऐन, यो दुइटै संशोधन हुनुपर्छ भनेको छौँ। राजनीतिक दल सम्बन्धीको ऐनमा के 15% दलित छ भने 15% दलितहरूको प्रत्यक्षतर्फ सहभागिता हुनुपर्छ। उनीहरूले निर्वाचन हारेको खण्डमा समानुपातिक प्रणालीबाट भए पनि 15% पद पूर्ति गरिदिनुपर्छ भन्ने खालको राखेका छौँ। त्यो संशोधन हुनुपर्छ निर्वाचन ऐन। यद्यपि त्यो संशोधन भएन भने हाम्रा सङ्घर्षका थप कार्यक्रमहरू अगाडि बढ्न सक्छ। राजनीतिक दल सम्बन्धीको ऐनमा सत्ता सञ्चालनमा राजनीतिक दलबाटै प्रशिक्षित भएका मान्छेहरू जाने भएको कारणले राजनीतिक दलका हरेक संरचनाहरूमा दलितहरूको 15% सहभागिता छैन भने अथवा महिलाहरूको कति प्रतिशत अथवा मधेसी लगायतका पितमा रहेका वर्ग समुदायहरूको त्यो प्रतिनिधित्व ठिक ढङ्गको छैन भने त्यो राजनीतिक दल निर्वाचन आयोगमा दर्ता गर्न अयोग्य हुनुपर्छ भनेर यो दुईटा रिजर्भेसन राखेर हामीले अहिलेको यो 4-6 महिनाको यो निर्वाचनसम्मको अवधिको कार्यक्रम तयार गरेका छौँ। अब आज यहाँहरूको बिचमा यो कार्यक्रम गर्नुको मूल मर्म भनेकै अबको हप्ता दिनभित्र प्रदेशका संयोजक साथीहरूले भनिराख्नु भएको छ, उहाँहरूले प्रत्येक जिल्लाको संयोजकहरू लगभग लगभग टुङ्ग्याउँदै हुनुहुन्छ। हामीले सेन्ट्रल कमिटी करिब करिब टुङ्ग्याइसकेका छौँ, आज हामी बसिरहेका छौँ र अन्तर्राष्ट्रिय स्तरमा पनि केही देशहरूमा हामी सङ्गठन निर्माण गरिराखेका छौँ, अरू देशहरूमा छलफलको विषय बनाइराखेका छौँ। अब हामी देशव्यापी रूपमा सङ्गठन निर्माण गर्न जान्छौँ। मूलत अघि पूर्ववक्ता मित्रहरूले भने जस्तो विचार पहिलो कुरा हो, विचार चाहिन्छ, तर विचारसँग फेरि शक्ति के हो भन्दा सङ्गठन चाहिन्छ। विचार मात्रै भयो भने पनि यो हाम्रो जस्तो समाजमा है, फेरि अर्कै केही समाज भइदिए भए त अर्कै हुन्थ्यो। हाम्रो जस्तो समाजमा विचार मात्रै भइयो भने पनि त्यो कुरा कसैले सुन्नेवाला छैन, अर्कै बन्न पनि सकिन्छ। सङ्गठन मात्रै भइयो भने पनि फेरि अर्कै लयमा जान सकिन्छ। त्यहाँ विचार र सङ्गठनलाई ठिक ढङ्गले ब्यालेन्स मिलाएर अगाडि जानुपर्छ अर्को कुरा। त्यसर्थ हामीले सङ्गठनको केही सामान्यतया ड्राफ्ट र खाका बनाएको छौँ, त्यसलाई हामी यहाँहरूको बिचमा पेस गर्छौँ र त्यसपछि यो फ्लोर ओपन गरेर त्यसलाई पूर्ण रूप दिने र आगामी कार्यक्रमका विषयमा हामी सबैको धारणा र सल्लाहहरूलाई यहाँ राखेर र कार्यक्रमको अन्तिम रूप बनाउँछौँ। साङ्गठनिक प्रतिवेदनको खाका छ। अब यो अलि मैले सर्टिङमा मात्रै यहाँ भने परिचय। दलित जेन जि एलाइन्स एउटा न्यायपूर्ण, समावेशी र समानतामूलक समाज निर्माण गर्ने उद्देश्यले स्थापित युवा केन्द्रित अभियान। यस सङ्गठनले सबै खाले विभेदहरूको आवाज, पारदर्शिता, डिजिटल सङ्गठन र सुशासन र गणतन्त्रलाई पहिलो एजेन्डा नै बनाएर अगाडि बढ्दछ। सर्टिङमा मैले यसको परिचय भने, यहाँहरूले अहिले थप राख्नुहोला। उद्देश्यहरू: दलित समुदायका युवाहरूलाई नेतृत्वमुखी अधिकार सम्बद्ध र सक्षम बनाउने, यसलाई दलित समुदायका युवाहरूलाई नेतृत्वमुखी अधिकारमा एकदम सक्षम बनाउनका लागि के गर्नुपर्छ गर्ने र सामाजिक अन्याय, विभेद, छुवाछुत, विभेद अन्त्य गर्ने नीति स्तरमा हस्तक्षेप गर्ने, सुशासन, जवाबदेहिता र पारदर्शिताको आधारमा युवाहरूको आन्दोलन त्यही ढङ्गको निर्माण गर्ने, डिजिटल प्लेटफर्म र इनोभेसन मार्फत सङ्गठनहरू शुद्धिकरण गर्ने। आजको नयाँ युगको सङ्गठन मिति तय गरेर नै देशव्यापी आजैबाट मिति तय गरेर नै हामी अब काठमाडौँमा धेरै छलफलको विषय बनाउँदैन, गरिसकेका छौँ। अब देशव्यापी हिसाबले कुन प्रदेशको कुन दिन, कुन प्रदेशको कुन दिन, कुन जिल्ला के भनेर आजै मिति तय गरेर अगाडि बढ्ने यसको उद्देश्य राखेका छौँ। सङ्गठनको संरचना, केन्द्रीय समितिहरू अहिले तत्काललाई एकजना संयोजक, एउटा सहसंयोजक, अरू विभिन्न विभागहरू छन् हामीसँग। सङ्गठन विभाग छ जसले सङ्गठन विस्तार, बैठक सञ्चालन, निबन्ध, प्रतिवेदन तयार गर्ने र पत्रचार र प्रशासनिक काम हेर्छ। आर्थिक विभाग गरेका छौँ हामीले, आर्थिक व्यवस्थापन, लेखा परीक्षण र बजेट तयार गर्ने। प्रचार प्रसार विभाग संस्थाको नीतिगत निर्णयहरूको प्रचार प्रसार तथा मिडिया कोअर्डिनेसन गर्ने। समन्वय विभाग केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तह बीचमा समन्वय गर्ने। विदेश विभाग अन्तर्राष्ट्रिय स्तरमा सङ्गठन विस्तार गर्ने र समन्वय गर्ने। सूचना तथा प्रविधि विभाग सूचना र प्रविधि क्षेत्रको तपाईँ चाहिँ काम गर्ने र बाँकी केन्द्रीय सदस्यहरू भनेर केन्द्रीय सदस्यहरू 50 जनाको राख्ने भनेर अहिले हामीले मोटामोटी बनाएको छौँ। प्रदेश स्तरमा पनि त्यही छ, जिल्ला, प्रदेश र स्थानीय तहहरूमा त्यही ढङ्गले विस्तार गर्ने।
र अर्को चाहिँ नीति अनुसन्धान सेल भनेको छौँ, त्यसको निम्ति एउटा छुट्टै तपाईँ चाहिँ गठन गर्ने। र डिजिटल कम्युनिकेसन र मिडिया सेल भनेको छौँ, त्यसको एउटा छुट्टै तपाईँ चाहिँ बनाउँछौँ। अहिले अर्को चाहिँ महिला तथा लैङ्गिक समानता समिति जस्तो बनाएर देशैभरि तपाईँ चाहिँ महिला लैङ्गिकहरूको के हो त त्यो चाहिँ रिपोर्ट त्यसले पेस गर्छ। र अर्को चाहिँ सल्लाहकारहरूको टिम बनाएको छौँ, त्यो सल्लाहकारको नाम पनि अहिले हामी सार्वजनिक गर्छौँ। विभेद विरुद्ध र जनचेतनाका कार्यक्रम गर्छौँ हामी देशव्यापी रूपमा। नेतृत्व तथा सिप विकासको तालिम पनि तपाईँ चाहिँ कहीँ कोर्डिनेसन गरेर त्यो कार्यक्रम पनि अगाडि बढाउँछौँ। नीति संवाद, छलफल र सेमिनार यहीँबाट विचार जन्मिने हो, विचार यसैलाई चाहिँ अलिकति परिमार्जन गर्दै लिने खालको हामीले बनाएका छौँ। विद्यार्थी तथा युवा बिचको अन्तर्क्रिया कार्यक्रम गर्छौँ, त्यो कहाँ गर्ने के गर्ने त्यो छलफलको विषय बन्न सक्छ। स्थानीय सरकारसँग समन्वय गर्न सक्छौँ, किनभने एकदम डाइरेक्ट जनताहरू स्थानीय सरकारसँग टच हुने तपाईँ चाहिँ त्यो गभर्नमेन्ट भएको कारणले र त्यसले आफैले बजेट निर्माण गरेन कतिपय कानुन निर्माण गर्न पनि अधिकार भएको कारणले त्यहाँ समन्वय गरेर कार्यक्रमहरू अगाडि बढाउनु बनाएको छौँ। अब यसका उपलब्धिहरू के हुन्छन् त यति गरिसकेपछि भनेपछि युवाहरूबीच विभेद विरुद्धको तपाईँ चाहिँ एकीकृत आवाज बन्न सक्छ। हामी हाम्रो युवाहरू मात्रै होइन, आजको तपाईँ चाहिँ गैरदलित युवाहरूलाई पनि हाम्रो माग यो, हाम्रो एजेन्डा यो, संसार कहाँबाट कहाँ पुगिसक्यो, तपाईँहरू कहाँनिर हो अप्ठ्यारो के हो त भनेर चाहिँ उनीहरूलाई पनि यो विषयमा एट्याच हुने खालको तपाईँ चाहिँ वातावरण निर्माण गर्छौँ। डिजिटल नेटवर्किङमा तीव्र वृद्धि भनेका छौँ, किनभने आजको दुनियाँ डिजिटललाई सही तरिकाले प्रयोग गर्न सकेन, यसको सङ्गठनिक संरचनाहरू र हाम्रा एजेन्डाहरू डिजिटलको माध्यमबाट अगाडि बढाउन सकिएन भने त्यो पनि ठिक ढङ्गले अगाडि नबढ्न सक्छ। त्यस कारण डिजिटल नेटवर्किङ तीव्रताको वृद्धि भनेका छौँ। नीति निर्माणमा प्रत्यक्ष सुझाव, जस्तो राज्यको अहिलेको तपाईँ चाहिँ पोलिसी निर्माणहरूमा हामीले त कतिपय लिखित मन्त्रालयहरूमा ड्राफ्ट पनि दिएका छौँ। नीति निर्माणमा हाम्रो प्रत्यक्ष सहभागिता रहनलाई के आधारभूत तपाईँ चाहिँ मतलब चाहिँ आयामहरू हामीले के बनाउन सक्छौँ त त्यसको विषयमा पनि छलफल गर्छौँ। नेतृत्वमा प्रत्यक्ष सहभागिता, अघि उहाँहरूले भनेको छौँ, नेतृत्व तहमा प्रत्यक्ष सहभागिता जाने माध्यम के बन्न सक्छ, त्यही आधारबाट छलफल गरेर देशैभरि एउटा प्रेसर ग्रुपका रूपमा हामीले निर्माण गर्छौँ। पोलिटिकल पार्टीका रूपमा त होइन, एउटा प्रेसर ग्रुपका रूपमा पनि निर्माण गर्छौँ र नेतृत्व तहमा हस्तक्षेप गर्ने खालको आधारभूत संरचना के बन्न सक्छ त्यसलाई चाहिँ आगामी कार्ययोजना बनाएर लिन्छौँ। चुनौतीहरू के छन् भने हामीलाई फेरि यति भन्दै गर्दा हाम्रा बिचमा चुनौतीहरू स्रोत साधनको कमी छ, यसलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरामा हामी समस्या नै छौँ। सङ्गठन विस्तारमा निरन्तरता, कतिपय हाम्रा विभिन्न अभावले त्यसलाई निरन्तरता कति दिन सकिन्छ भन्ने कुरा हाम्रा बिचमा चुनौती छ। राजनीतिक प्रभाव र दबावहरू र जेनजी तपाईँ चाहिँ दलित जेनजी अलायन्समा अथवा अन्यमा के छ, दलित जेनजी अलायन्समा पनि जोडिएका साथीहरूलाई कहीँ न कहीँ फेरि कुनै कुनै पोलिटिकल पार्टीहरूको रङबाट तपाईँहरूको असुविधा के हो त यो कुरालाई इन्डिभिजुअल, फेरि पुरै तपाईँ चाहिँ कम्युनिटीको कुरा त होइन, इन्डिभिजुअल तपाईँको इन्ट्रेस्टलाई हामी पुरा गर्न सक्छौँ भन्ने खालको राजनीति कहीँ न कहीँ त्यस्तो खालको आइरहेछ। हाम्रै साथीहरू पनि त्यसमा कहीँ कतिपय दोधार भए जस्तो देखिन्छ, त्यस कारण यो त फेरि आफ्नै चेतनामा पनि भर पर्ने कुरा हुन्छ। ग्रामीण क्षेत्रमा पहुँचको तपाईँ चाहिँ अलिकति पहुँच विस्तार गर्न अलि हामीलाई समस्या हुन्छ, स्रोत साधनका हिसाबले, नेटवर्किङका हिसाबले, आर्थिक अभावका कारणले, यातायातका कारणले हरेक कुराले त्यहाँ चाहिँ ग्रामीण क्षेत्रमा अलिकति चुनौतीको विषय खट्काएको छ, यसलाई कसरी लैजाने भन्ने विषय छ। अब आगामी योजनाहरू अघि भने जस्तो मैले निर्वाचन ऐन र राजनीतिक दल सम्बन्धीको ऐन संशोधनको मागलाई त्यसका सङ्घर्ष कार्यक्रमहरू तयार गर्छौँ। त्यो हामीले सामान्यतया त हामीले के बनाएका छौँ भने देशैभरि हामीले यो 77वटा जिल्लाको संयोजकहरू घोषणा भइसकेपछि, सङ्गठन विस्तार घोषणा भइसकेपछि अबको हप्ता 10 दिनभित्रै त्यो टुङ्गिन्छ। देशैभरिको तपाईँ चाहिँ निर्वाचन कार्यालयहरूमा त्यो सङ्ख्या हामीले निर्धारण गरेका छौँ। 100 जनाको तपाईँ चाहिँ उपस्थितिमा जिल्लाको तपाईँ चाहिँ निर्वाचन कार्यालयमा हाम्रो रिजर्भेसन सहितको ज्ञापन पत्र लिएर जान्छ भने प्रदेशमा 200 या 250 जतिको टिमले तपाईँ चाहिँ प्रदेशको निर्वाचन कार्यालयमा दिन्छ। सेन्टर तपाईँ चाहिँ केन्द्रीय निर्वाचन कार्यालयमा हामीले 1000-1500 जना जतिको उपस्थिति बनाएर रिजर्भेसन सहितको ज्ञापन पत्र दिन्छौँ र त्यसपछि त्यसको ठिक सम्बोधन कसरी हुन्छ, सम्बोधन भएन भने थप सङ्घर्ष कार्यक्रमहरू बनाएर अगाडि जान्छौँ भन्ने खालको हामीले यसलाई राखेका छौँ। अर्को एक वर्षभित्र यसलाई चाहिँ एक वर्षभित्र सबै प्रदेशहरूमा लगभग लगभग अब दर्ता नै गरिसक्ने खालको हामीले सामान्यतया मोटामोटी छलफल गरेका छौँ। डिजिटल मेम्बरसिपको प्रणाली भनेका छौँ। अब हामीले यो 70 जिल्लामा घोषणा भइसकेपछि त्यहाँबाट थप तपाईँ चाहिँ मेम्बरसिप दलित जेनजी एलायन्सको लिन चाहन्छ भने त्यसलाई डिजिटल माध्यमबाट यहाँ उपस्थित हुनु परेन, कहीँ प्रदेश जिल्ला जानु परेन, डिजिटल माध्यमबाट लिने खालको एउटा प्लेटफर्म निर्माण गर्दैछौँ। नीति अनुसन्धान केन्द्र शुद्धिकरण, नीति अनुसन्धान केन्द्रहरू शुद्धिकरण गर्ने, अब यसको लागि पोलिसी कस्तो हुनुपर्छ, राज्यले हामीप्रति हेर्ने दृष्टिकोण के हो, हाम्रा पोलिसीहरू कस्तो बन्नुपर्छ भन्ने कुरामा पनि एउटा अनुसन्धानको विज्ञहरूको टिम बनाएर हामी त्यो नीतिहरूको ड्राफ्ट गर्ने एउटा छुट्टै बनाएको छौँ। 50वटा कम्तीमा पनि तपाईँ चाहिँ भौगोलिक हिसाबले नजिकै भएको जिल्लालाई सँगै जोडेर गर्न सकिने भएको कारणले यसो सामान्यतया छलफल गर्दाखेरि 50वटा जिल्लालाई सँगै 50वटा जिल्ला जतिलाई मात्रै नेतृत्व तपाईँ चाहिँ विकासको तालिमहरू हामी प्राप्त गर्ने, कोर्डिनेसन गर्ने भनेको छौँ हाम्रा आगामी कार्यक्रमहरूमा। विभेद विरुद्धको राष्ट्रिय स्तरकै युवा सम्मेलन गर्ने, यो सबै टुङ्ग्याउँ भनेपछि विभेद विरुद्धको राष्ट्रिय स्तरको एउटा युवा सम्मेलनै गरेर अगाडि बढ्ने आगामी कार्ययोजनामा हामीले राखेका छौँ। अब मूलत तपाईँको विषयवस्तु यही हुन् हाम्रो तर्फबाट। थप चाहिँ यहाँ उपस्थित साथीहरू राखेर आज लगभग लगभग यसलाई इन्डिङ गरेर अब हामी जानुपर्छ भनेका छौँ। त्यस कारण सरकारले अघि मानसरले भने जस्तो कि अब यहाँ दुईवटा कुरा छन्। अब कतिपय साथीहरूले के भन्नुभएको छ भनेपछि अब निर्वाचन निर्धारित समयभित्र हुन्छ कि हुँदैन भन्ने संसद पुनर्स्थापनाको बाटो छ, अर्कोतर्फ मोनार्की तपाईँ त राजसंस्था चाहिन्छ भन्नेहरूको तपाईँ चाहिँ खतरा छ। अब हामीले त हाम्रो लाइनबाट के देखाएको छौँ भने हाम्रो त पहिलो एजेन्डा पनि गणतन्त्रको रक्षा गर्ने हो, यो संस्थालाई नै बलियो बनाउने हो। यद्यपि फेरि अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा जे खालको राजनीतिक प्रभाव तपाईँ चाहिँ अगाडि बढिरहेको छ, यो हेर्दाखेरि अब तिनवटा विकल्प हाम्रा, तिनवटा मात्रै हाम्रा अगाडि छ, एउटा संसद पुनर्स्थापना, एउटा निर्वाचन, एउटा राजसंस्था। यसमा तपाईँ चाहिँ कसरी गइजाने भन्ने कुरा हाम्रो लाइन क्लियर छ। यी तिनवटा तपाईँ चाहिँ एजेन्डामा देश चाहिँ अहिले चाहिँ डुर्माइरहेको स्थिति बनाएको छ। त्यस कारण हामीले सरकारको प्रधानमन्त्रीहरूलाई मन्त्रीहरूलाई पनि भनेका छौँ, एउटा मन्त्री दिने र तपाईँ चाहिँ थन्क्याउने विषयवस्तु त्यो परम्परागत तपाईँ चाहिँ त्यो स्वरूप नै थियो। र आज यति ठुलो बलिदानी गरेका छौँ, प्रतिशतको आधारबाट फिर्ती हुनुको तपाईँ चाहिँ व्यवस्थापन भएन, यो गर्नुहोस् भनेका पनि छौँ। यसका निम्ति केही थप प्रोसेस सङ्घर्षकै कार्यक्रम गर्ने भए पनि हामी तयार छौँ। र मोटामोटी मैले सङ्गठनको संरचना यही भने अब यहाँहरूको तपाईँ चाहिँ छलफलबाट यसलाई अन्त्य गर्नु भने अब मैले मेरा विषयवस्तुबाट यो फ्लोर ओपन भएको घोषणा गर्दै मेरा आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।